यहाँ भिडभाड किन लागेको होला? एकपटक आएर यहाँ दान दिएर जानु होला। सानो मान्छेको नाम के हो? के नाम हो? अतिथि हो। यहाँ अतिथि बहिनीलाई 50 रुपिस। तपाईँको ससाना नानीहरूलाई ल्याउनुहोस्, यहाँ बोलाएर लैजानुहोस्। तपाईँको सानो नानीको आवाज पनि शुद्ध बनोस्। काेटेश्वर मन्दिरमा दिएको दान कहिले पनि खेर जाँदैन। सानो बाबु हेर्नुहोस्, 1 वर्षको बाबु, सानो मान्छेले आएर दान गरेको हेर्नुहोस् त। आज यो पावन दिन हो। आजको दिनमा तपाईँहरूले रक्षाबन्धनसँगै आफ्नो सम्पत्तिबाट 2 रुपियाँ दान गराएर जानुहोस्, 2 रुपियाँ दान गराएर जानुहोस्। त्यो बालकले सोध्नेछ, मैले के गरेको बाबा, मैले के गरेको आमा भनेर सोध्नेछ। अनि सिकाउनुहोस्, तिमीले राम्रो काम गरेको, तिमीले सत्कर्म गरेको। कोटेश्वरमा बन्ने जुन सत्र खै त, कोटेश्वरमा बन्ने सत्रको लागि तिमीले सत्कर्म गरेको भनेर सिकाउनुहोस्। त्यो बालक कहिले पनि नराम्रो कर्म गर्ने छैन। तपाईँले आजसम्म राम्रो काम गर्नुभयो, आदरणीय भक्तजन, कोटेश्वरमा आएर दान गर्नुभयो। नानीको हातबाट 10 रुपियाँ मात्रै दान गराउनुहोस्, धेरै नगराउनुहोस्। तर उसले जहिले पनि यो कोटेश्वर मन्दिरमा आएर के गरेको मैले भनेर सोधोस्। त्यो सानो नानीलाई यत्तिकै बोकेर नलैजानुहोस्, कृपया यतापट्टि लिएर आएर त्यो नानीलाई 5 रुपियाँ दान गराएर लैजानुहोस्। त्यो नानीले सोध्नेछ कि मैले के गरेको आज कोटेश्वर मन्दिरमा भनेर, अनि उसलाई सत्कर्म गराएको भन्नुहोस् र आफ्ना पितृहरूको नाममा केही न केही गराएर जानुको लागि अनुरोध गर्न चाहन्छु। 505 रुपियाँ सुभाष बस्नेत, कालागाडीबाट सुभाष बस्नेत 505 रुपियाँ। अहिलेको लागि मैले यो यन्त्रध्वनि हाम्रो रविन्द्र घिमिरेजीलाई टक्राउन चाहन्छु। जय होस्। ओम।
आदरणीय भक्तजनहरू, आज 2075 साल भाद्र 10 गते आइतबारका दिन हिन्दूहरूको महान पर्व ऋषि पञ्चमी, ऋषि तर्पणी, रक्षाबन्धन जनै पूर्णिमा। आराध्य भगवान काेटेश्वर महादेव मन्दिरमा दर्शनका लागि पाल्नुहुने सम्पूर्ण आदरणीय भक्त सज्जनवृन्दहरूलाई कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज हार्दिक स्वागत गर्दछ। नानीको नाम के हो? प्रशंसाबाट 105 प्रदान भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दियोस्। यहाँहरूले यो सत्तलबाट आश्रय स्थलको रूपमा सत्तल बढ्नेछ, लाइब्रेरी हुनेछ र यहाँ विविध ध्यान। गिब्सन लम्साल सानो बाबुबाट रु 100 सहयोग प्रदान गर्नुभएको छ। बाबुको उन्नत प्रगतिको कामना गर्छौँ, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। कञ्चन श्रेष्ठ नानीबाट रु 105। कृतिक प्रधान बाबुबाट 50 रुपिस सहयोग प्रदान गर्नुभएको छ। बाबु नानीहरूको पढाइको उज्जवल कामना गर्दै। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज।